प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा म उद्धव राज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि छलफल गर्ने गर्छौँ। देशको राजनीति, अर्थ, समाजका विभिन्न पक्षहरूमाथि सरोकारवाला क्षेत्रका व्यक्तिसँग संवाद गर्ने क्रममा आज हामी राजनीतिक सामाजिक विषयवस्तुमा नै केन्द्रित रहेका छौँ। हिजोबाट नेपाली राजनीतिमा फेरि एउटा नयाँ कोर्सको आरम्भ भएको विश्लेषण धेरै राजनीतिज्ञ या राजनीतिका विश्लेषकहरूले गरिरहेका छन्। लामो समय सर्वदलीय संयन्त्र या भनौँ सबै दलहरूको साझा सहमति कुनै पनि विषयमा खोज्ने क्रम रोकिएको अवस्थामा हिजो सर्वदलीय बैठक बसेको छ। प्रधानमन्त्रीले आह्वान गर्नुभएको बैठक आज पनि बस्ने कार्यक्रम रहेको छ र त्यो बैठकले लामो समयदेखिबाट अवरुद्ध रहेको शान्ति प्रक्रियाका कामहरू टुङ्ग्याउनका निम्ति द्वन्द्वकालीन मुद्दा र द्वन्द्वकालीन घटना उप छानबिन गर्न बनेका दुईवटा आयोगहरूलाई पूर्णता दिने र त्यसका कामहरूलाई सिद्ध्याउने भनिएको छ। किन एकाएक यो राजनैतिक तहबाट यसलाई टुङ्ग्याउने तदारुकता देखियो वा अब जुन किसिमबाट राजनैतिक दलहरूले द्वन्द्वकालीन घटना र सत्यनिरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता छानबिन आयोगसँग सम्बन्धित विषयहरूलाई टुङ्ग्याएर शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने प्रयत्न किन यति बेला गरिरहेका छन्? यसको अर्थ अब राजनीतिक दलहरू शान्ति प्रक्रियालाई टुङ्ग्याउने निचोडमा पुगेका हुन् या प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक रूपमा यो जस लिन खोजिरहेका छन्? प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएका समाचारहरू पनि आइरहँदा यो सर्वदलीय सहमतिको प्रयत्न भइरहेको छ। शान्ति प्रक्रियाका कामहरू टुङ्ग्याउनका निम्ति भइरहेका गतिविधिहरूका बारेमा आज हामी मानवाधिकार कर्मी चरण प्रसाईसँग संवाद गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
जस्तो हिजो एकाएक सर्वदलीय बैठक बस्यो, यो लामो समयपछि सर्वदलीय संयन्त्र जस्तो देखिएर, नत्र किनभने यति बेला बहुदल के अरे बहुमत र दुई तिहाईको आडबाट सरकार बनिरहेको छ। यो बेलामा सर्वदलीय सहमति चाहिँ यो शान्ति प्रक्रियाका बाँकी विषयमा देखिनु, सर्वदलीय सहमति जुटाउन खोज्नुलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यसमा चाहिँ मैले दुई प्रकारले नै हेरेको छु। एउटा यो सोझो बाटो चाहिँ हो जस्तो मलाई लागेन। जस्तै यो शान्ति प्रक्रियाको कुराहरू विशेष गरिकन यो संक्रमणकालीन न्यायको सम्बन्धमा हामीले तिनवटा शीर्षस्थ नेताहरू जस्तै अब केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा, उहाँहरू पटक पटक बसेको समाचारहरू त हामीले सुनेका थियौँ। तर यो सर्वदलीय बैठक चाहिँ उहाँले अचानक बोलाउनुको अर्थ एउटा कुरा के छ भन्नुहुन्छ भने उहाँहरूको इन्टेन्सन के हो भन्ने कुराहरूमा चाहिँ हामीले शङ्का गर्ने ठाउँहरू चाहिँ छन्। एक त सर्वदलीय बैठक बसाएको त्यो त राम्रो पक्ष चाहिँ हो, किनभने सबै दलहरूको सहमतिबाट अगाडि बढ्नु, तिनवटा नेता मात्रै नभएर अथवा दुईवटा दल मात्रै नभएर सबै दलहरूको चाहिँ सहमतिमा अगाडि बढ्नु एउटा राम्रो सङ्केत चाहिँ हो। उहाँहरूले आफूभित्र मात्रै सीमित राख्नु भएन। र अर्कोतिर के छ भन्नुहुन्छ भने जस्तै अब प्रधानमन्त्री केपी शर्मा ओलीले अस्तिको दिन जुन पार्लियामेन्टमा बोल्नुभयो संसदमा, हामी यो सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोगका पदाधिकारीहरू चाहिँ एक हप्ताभित्रमा नियुक्ति गर्छौँ भनेर जुन बोल्नुभएको छ, त्यसलाई चाहिँ त्यसको सहमति लिनलाई सर्वदलीय सहमति खोज्नु भएको हो भने चाहिँ त्यसमा चाहिँ हामीले धेरै शङ्का उपशङ्का गर्नुपर्ने कुराहरू आउँछन्। किनभने भन्छ भने
त्यसो त सहमति लिन आवश्यक पनि छैन नि अहिले, छ र त्यस्तो मुख्य राजनैतिक शक्तिहरूबीच सहमति भएको खण्डमा?
त्यसमा चाहिँ सहमति लिनु आवश्यकता पनि होइन, किनभने एउटा सिफारिस समिति बन्नै सकेको छ होइन। त्यो दल त्यो नियुक्ति भन्ने कुरा चाहिँ त्यो प्रधानमन्त्रीले चाहिँ संसदमा बोल्ने कुरा होइन, त्यो चाहिँ तपाईँको सिफारिस समिति सरकारले नै बनाएको ओम प्रकाश मिश्र पूर्व प्रधान न्यायाधीशको संयोजकतामा बनेको सिफारिस समितिले भन्ने कुराहरू हुन् अथवा उसले गर्ने कुराहरू भनेको तात्पर्य के छ भन्नुहुन्छ भने यो सिफारिस समिति वास्तवमा देखावटी मात्रै हो भन्न खोजिएको हो भन्ने पनि देखिन्छ होइन।
मिश्र, त्यो त देखियो नि अहिले 4 महिनासम्म भइसक्यो, बढी भइसक्यो।
त्यो त 4.5 महिनै भइसक्यो। र यसमा चाहिँ फेरि यो सर्वदलीय सहमतिबाट तपाईँको ऐन संशोधन, किन अहिले भनेको मुख्य मुद्दा भनेको हो जस्तै अन्तर्राष्ट्रिय समुदाय युएनदेखि लिएर यो राष्ट्रिय मानवाधिकार आयोग, पीडितहरू र यो क्षेत्रमा लागेका मानवाधिकार कर्मीहरूले के भनिरहेछन् भन्नुहुन्छ भने अहिलेको जुन विशेष समस्या जुन हो यो सङ्क्रमणकालीन अगाडि न्याय अगाडि नबढ्नुको पर्ने मुख्य कारण के हो भने यो ऐन जुन संशोधन हो त्यो नगरेर हो। त्यो ऐन संशोधन पनि के हो भन्नुहुन्छ भने सर्वोच्च अदालतले 4 वर्ष अगाडि दिएको जुन आदेश हो, जस्तै हत्या, बलात्कार, तपाईँको बेपत्ता पार्ने कार्य, यातना जस्ता जघन्य अपराध, यो युद्ध अपराध, मानवता विरुद्धको अपराधहरूमा चाहिँ छुट हुनु हुँदैन, तर यो ऐनले चाहिँ त्यसलाई छुट दिएको छ भन्ने कारणले गर्दाखेरि सर्वोच्च अदालत चाहिँ छुट दिनु हुँदैन भनेर एउटा आदेशै जारी गरेको छ। त्यो आदेश जारी गरेको पनि तपाईँको 4 वर्ष भइसक्यो। र सरकारको काम के हो भने यदि कानुनी राज्यमा चाहिँ सरकार स्थापित भएको हो र कानुनलाई उसले मान्नुपर्छ भन्ने उसको चाहिँ आफूले उसले चाहिँ ठान्छ भने त्यो ऐन संशोधन नगरिकन बनेको जुन आयोग हो त्यो चाहिँ फेरि पहिला जुन आयोग बने त्यो त्यही रूपमै अगाडि बढ्छ अथवा त्यो कामै नलाग्ने आयोगहरू हुन्छन् भन्ने कुरा अहिलेसम्म प्रधानमन्त्रीले किन नसुन्नु भएको, किन नबुझ्नु भएको? यत्तिका तपाईँको अन्तर्राष्ट्रिय रूपमै तपाईँको विज्ञप्तिहरू आएको छन्, अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त मानवाधिकार सङ्घ संस्थाहरूले जस्तै Amnesty International, Human Rights Watch, ICJ, Trial International, यिनीहरूले संयुक्त रूपमै एउटा विज्ञप्ति पनि जारी गरेका थिए, होइन?
केही समय अगाडि
यो प्रक्रिया चाहिँ अहिले स्थगन राख्नुहोस्, यो ऐन संशोधन गरेर मात्र तपाईँको यो प्रक्रिया अगाडि बढाउनुहोस्। यो
भनेको के तपाईँहरूको या मानवाधिकारवादीहरूको कन्सर्न भनेको चाहिँ यो द्वन्द्वकालीन घटनालाई आम माफी दिएर सिद्धाउने राजनीतिक दाउपेचका विरुद्ध हो?
एकदमै हो, किनभने आम माफी दिएर सिद्ध्याउनलाई तपाईँले केही क्षणको निम्ति यहाँ सिद्ध्याउन खोज्नु होला, होइन? बुलडोज गरेर अथवा जबरजस्ती गरेर हामीसँग 2/3 बहुमत छ र हामी शक्तिमा छौँ र हामीले जे गर्दा पनि हुन्छ भन्ने कुराहरू तपाईँले ठानेर सबैलाई आम माफी दिएर यो सिद्ध्याउन खोज्नु होला, तर यो सिद्धिँदैन। यो तपाईँको यो मुद्दा भनेको न्यायको मुद्दा भनेको चाहिँ हाम्रो मुलुकभित्रको दायराभित्रको मात्रै मुद्दा होइन, यो मानव अधिकार र न्याय भनेको चाहिँ अन्तर्राष्ट्रिय सरकारको विषय पनि हो। र तपाईँले यहाँ चाहिँ एउटा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अथवा न्यायालयले दिएको आदेश अनुसार चाहिँ यसलाई तपाईँले निरूपण गर्नु भएन भने यसको चाहिँ अन्तर्राष्ट्रियकरण हुन्छ र भइ नै पनि राखिरहेको छ।
तर सुन्नुहोस् न, यत्रो चाहिँ के छ भने तपाईँले नै तथ्याङ्क पनि पेस गर्नुभयो कि 60-63 हजार उजुरीहरू चाहिँ परेका छन्, झन्डै 60,000 सत्य निरूपणमा, 3,000 बेपत्ता छानबिनमा। यति धेरै उजुरीहरू उप अब हामीले केस बाई केस जाँदै गर्दा त देशको शान्ति प्रक्रिया त धेरै लामो हुने भयो र त्यसमा अब कसैले न्याय पाउलान्, कसैले न्याय नपाएको महसुस होला। यसमा विभिन्न चिज हुँदा त यो त शान्ति प्रक्रिया त झन् लम्बिने भयो नि। अब आम माफी दिने वा चाहिँ केही गम्भीर घटना बाहेक त्यसलाई आम माफी दिँदा त बिग्रिने के छ र?
तपाईँले त्यो यो एउटा धारणा पनि एक पक्षमाबाट आएको धारणा हो, त्यसलाई हामीले टोटल्ली
किनभने हाम्रो त अब शान्ति र समृद्धितर्फ जाने यात्रा भनिएको छ।
एकदमै हो। त्यो शान्ति र समृद्धितर्फ जाने यात्रालाई चाहिँ दिगो पार्नु पऱ्यो कि तपाईँको जाने यात्रा भनेर दौडेर फेरि त्यहाँ अगाडि खाल्डो खनेर अहिले जस्तै काठमाडौँमा खाल्डो खनेर चाहिँ हामीहरूको चाहिँ बिजोग बनाइरहेको छौँ, बनाइरहेको छ सरकारले, त्यस्तो बिजोग पार्ने त होइन नि त, होइन? तपाईँको शान्ति भनेको चाहिँ दिगो शान्ति हो। दिगो शान्ति भनेको के हो भन्नुहुन्छ भने जब यो मुलुकमा न्याय निरूपण भयो भनेर पीडितहरूले चाहिँ न्यायको अनुभूति गर्छन्। यो राष्ट्रले चाहिँ जब विगतका जस्ता डरलाग्दा र काली लाग्दा घटनाहरू नदोहोरिने सुनिश्चितता हुन्छ, हामी पूर्ण रूपमा शान्तिमा अब हुन्छौँ। कुनै पनि तपाईँको गैर सरकारी निकाय अथवा गैर एउटा समूहले चाहिँ तपाईँको चाहिँ एउटा हतियार उठाएर चाहिँ राजनीतिको आडमा मान्छे मार्ने, होइन, हत्या गर्ने, बलात्कार गर्ने, बेपत्ता पार्ने कामहरू र त्यही न्युमा चाहिँ राज्यले पनि, होइन, हामीले चाहिँ सुरक्षाको निम्ति, शान्ति व्यवस्थाको निम्ति चाहिँ त्यस्ता कार्यहरू गर्नेले चाहिँ छुट पाउँदै गयो भने त गलत नजिर बस्छ र यो भनेको चाहिँ कुचक्रमा मुलुक फस्छ, कुचक्रमा फस्छ।
यसले गलत नजिर बस्छ। तर अहिले छ नि प्रधानमन्त्रीको चासो र चिन्ता जो देखिएको छ, केही समय अगाडि चाहिँ के सुनिन्थ्यो भने अब यसका दुईवटा पक्षधर, तत्कालीन सरकारका तर्फबाट शेरबहादुर देउवा र तत्कालीन विद्रोहीका तर्फबाट पुष्पकमल दाहाल, उनीहरू दुईजनालाई चाहिँ तपाईँहरू सहमति जुटाउनुहोस्, पदाधिकारी नियुक्त गर्नुहोस् र यो टुङ्ग्याउनुहोस्, किनभने यसबाट त उहाँ प्रधानमन्त्री ओली राजनीतिक रूपमा चोखो आफूलाई ठान्नु भएको छ र त्यो देखिन्छ पनि। तर अहिले एकाएक उहाँले चाहिँ यसमा चासो देखाउनु चाहिँ प्रचण्ड र उहाँ बीचको नेकपाभित्रको चाहिँ राजनीतिक समझदारी निर्माण गर्ने मात्रै एउटा दाउ मात्रको रूपमा चाहिँ हुन सक्छ सक्दैन?
यो एकाएक उहाँहरूले सर्वदलीय जुन बैठक बसाउनु भयो, तपाईँले भने जस्तै अब दुईटा नेताहरूलाई त टेस्ट गरि नै सकेको छ। योभन्दा अगाडिका आयोगहरूमा पनि वास्तवमा उहाँहरू दुईजनाको सहमतिबाटै भनौँ त्यो आयोग गठन भयो। ऐन संशोधन अहिलेसम्म उहाँहरूले गरिरहनु भएको छैन, तर अन्तर्राष्ट्रिय चासो एकदमै बढ्दै गइरहेछ र यो मुलुक चाहिँ पीडितलाई न्याय दिन अनिच्छुक इच्छा उसले नदिएको स्थापित भएमा अथवा न्याय दिनलाई चाहिँ हाम्रो न्यायालयहरू असक्षम भएको प्रमाणित भएमा चाहिँ यसलाई चाहिँ अन्तर्राष्ट्रियकरणबाट रोकिँदैन, होइन। त्यसैले यो अन्तर्राष्ट्रियकरण हुनबाट पनि कसरी जोगिने भन्ने किसिमले पनि तपाईँको उहाँहरू दुईजनाभन्दा अलिक बाहिर गएर उहाँहरूले छलफलहरू चलाउनु भएको त्यो हो भने त्यो त एकदमै राम्रो हो। र त्यसबाट चाहिँ एउटा के छ भन्नुहुन्छ भने जस्तै अब अहिलेको जुन विशेष मुद्दा जुन हो, जसरी तपाईँको अहिले जुन हाम्रो यो प्रक्रिया चाहिँ गलत बाटोमा गइरहेछ, ठिक ढङ्गमा उहाँले ल्याउनलाई त्यो सर्वदलीय बैठक बसाउनु भएको हो भने त यो एकदमै राम्रो हो, त्यसलाई हामीले स्वागतै गर्नुपर्छ। तर यदि जस्तै अब फेरि ती दुई नेताहरूकै इच्छा अनुसार फेरि तपाईँको यो प्रक्रियालाई चाहिँ कुनै पनि जस्तै अब समूह अथवा अन्तर्राष्ट्रिय जगत अथवा न्यायालयले दिएको सुझाव अथवा निर्देशन पीडित अधिकारकर्मीहरूलाई चाहिँ व्यवस्था गरेर हामी आफै राजनीतिक तौरले मात्रै सबैको सहमतिबाट चाहिँ अगाडि बढाउँछु भनेर उहाँहरूले सोचेर चाहिँ सहमति त्यो सर्वदलीय बैठक बसाउनु भयो भएको चाहिँ त्यो चाहिँ फेरि दुर्घटना, अर्को दुर्घटना निम्त्याउनु चाहिँ हो भन्ने मलाई लाग्छ।
जस्तो प्रचण्डले बेला बेलामा बोल्ने पनि गर्नुहुन्छ, मलाई चाहिँ हेक पुर्याउँछन् अरे, मैले कसरी म त झन् हिरो भएर निक्लिन्छु भनेर अलि अगाडि भन्नुभयो। अनि राजनीतिक वृत्तमा के पनि भन्ने गरिन्छ भने तत्कालीन माओवादी र तत्कालीन एमालेको एकीकरण, राजनीतिक चाहिँ तपाईँको साझेदारी, चुनावको गठबन्धनदेखि सत्ता निर्माणसम्मको अवस्थासम्मको जुन साझेदारी छ त्यो चाहिँ विशुद्ध रूपमा द्वन्द्वकालीन मुद्दाहरूलाई चाहिँ आम माफी वा चाहिँ एउटा चाहिँ छोटो बाटोबाट त्यसलाई टुङ्ग्याएर राजनीतिमा चाहिँ अलिकति स्थापित हुने प्रचण्डको जुन एउटा दाउ र केपी शर्मा ओलीको चाहिँ त्यति बेला चाहिँ 2/3 बहुमत या अधिकतम बहुमत ल्याएर प्रधानमन्त्री हुने दाउ भन्ने बुझिन्छ। तर पछाडि जसरी यो सत्य निरूपण र बेपत्तासँग सम्बन्धित इस्युजहरू सेलाउँदै गए त्यसपछि प्रचण्डले बेला बेला बोलिरहनु भएको छ यो विषय। भन्नुको अर्थ चाहिँ प्रचण्डसँग चाहिँ आज सङ्क्रमणकालीन न्यायका द्वन्द्वकालीन मुद्दाका या द्वन्द्वकालीन इस्युका डरहरू चाहिँ मनमा अझै पनि भएको जस्तो देख्न सकिन्छ नि।
एकदमै देख्न सकिन्छ। उहाँले के महसुस गरिरहनु भएको छ भन्नुहुन्छ भने हामी यो मुलुकमा जवाबदेही भएनौँ भने, हामीले ठिक ढङ्गबाट यो सङ्क्रमणकालीन न्यायलाई अगाडि बढाउनलाई चाहिँ हामी असक्षम भयो भने मैले अन्तर्राष्ट्रिय रूपमा चाहिँ जवाबदेही हुनुपर्छ भन्ने कुराहरू चाहिँ त्यो चाहिँ उहाँले जुन बोल्नुभएको छ त्यो अभिव्यक्ति हो। मैले यहाँ आफूले काम पुरा गरिनँ भने पनि बाहिर मलाई चाहिँ छोड्दैनन् भन्ने चाहिँ उहाँले चाहिँ भित्री त्यो उहाँको चाहिँ मन मस्तिष्कमा त्यो छ भन्ने हामीलाई लाग्छ र त्यो सत्य पनि हो, त्यो सत्य पनि हो। यदि हामीहरूले यही मुलुकमा यहीँको हाम्रो संयन्त्रहरूद्वारा चाहिँ हामीले यसलाई न्याय निरूपण गरेनौँ भने तपाईँको यो अन्तर्राष्ट्रिय क्षेत्रमा र जस्तै अब अहिले जुन यो एउटा डिबेटकै विषय बनिरहेको छ, वाद विवादको विषय पनि भइरहेको छ, यो हेगको जुन कुरा हो कसरी जान सक्छ र हेग, किनभने हामी त रोम विधानको पक्ष राष्ट्र होइनौँ, रोम विधानको पक्ष राष्ट्र नभएपछि त प्रचण्ड हेग जाने भन्ने त कुरै आउँदैन भन्ने पनि एक थरीको भनाइ छ। कसै कसैले त यहाँ युद्ध अपराधै भएको छैन, मानवता विरुद्ध अपराधै भएको छैन भन्ने पनि धारणाहरू राखेका छन्, होइन। तर यसमा चाहिँ के छ भन्नुहुन्छ भने सत्य कुरा के हो भने भन्नुहुन्छ भने हामी पक्ष राष्ट्र नभए पनि हेगमा यदि तपाईँले यहाँ निरूपण गर्नु भएन भने, न्याय निरूपण गर्नु भएन भने, तपाईँले गरेका जुन कमिटमेन्टहरू हुन्, जुन प्रतिबद्धताहरू त्यसलाई पुरा गर्नु भएन भने त्यो बाटो चाहिँ फेरि हेगतिरै जान सक्छ।
जस्तो अलि अगाडि जो मानवाधिकारवादी संस्थाहरूले विज्ञप्ति निकालेर नै यसमा चासो व्यक्त गरे नि, त्यसको आशय चाहिँ के हो? तिमीहरूले छिटो गरेनौ भनेदेखि चाहिँ यो अन्तर्राष्ट्रिय स्तरमा जान्छ र हामी त्यसका निम्ति पैरवी गर्नका निम्ति बाध्य हुन्छौँ भन्न खोजे हो।
हो, यो एकदमै एउटा कुरा के हो भन्नुहुन्छ भने यो गम्भीर स्थितिमा अहिलेको यो सङ्क्रमणकालीन न्याय चाहिँ पुगेको छ भन्ने सङ्केत हो है। त्यो चाहिँ त तपाईँको त्यसलाई चाहिँ अनदेखा गर्नु चाहिँ हुँदैन। जति उनीहरू बोल्दै गर्छन् हामी गर्दै गरौँ भन्ने जुन मानसिकता हाम्रो नेतृत्वमा तहमा छ, त्यो मानसिकताबाट उहाँहरू अगाडि बढ्दै जानुभयो भने चाहिँ हाम्रो मुलुकमा चाहिँ दुर्घटना यही विषयले लिएर चाहिँ दुर्घटना निम्तिन सक्छ।
र यो सङ्केत भनेको चाहिँ तपाईँको फेरि अहिले चाहिँ के भइरहेछ भन्नुहुन्छ भने अब 13-13 वर्षसम्म पीडितलाई न्याय नदिकन तपाईँको अल्मलाएर झुक्क्याएर खालि उन्मुक्ति लिने बाटो मात्रै खोजेर जसरी सत्ता अगाडि बढिरहेछ, यसो कारणले गर्दाखेरि पीडितहरूको चाहिँ तपाईँको धैर्यको बाँध तपाईँको टुट्नै आँटिसकेको छ। तपाईँको अलिकति तेन्द्रोले मात्रै त्यसलाई बचाइरहेको छ। तपाईँले अहिलेको किनभने यो हेगको मुद्दा चाहिँ अहिले प्रखर रूपमा जुन उठेको हो, यो बाल लडाकु लेलिन विष्ट चाहिँ युरोपको 3 महिना जुन भ्रमणमा गए, त्यसपछि उनले त्यहाँ गएर चाहिँ त्यसको चाहिँ सम्भावनाहरूलाई खोजी गरे। खोजी गर्दाखेरि त्यहाँ सम्भावनाहरू रहेछ भन्ने कुराहरू उनले देखे होइन। र बाल लडाकु भनेको कुरा चाहिँ तपाईँको युद्ध अपराध नै हो। र फेरि बाल लडाकुको केस चाहिँ नेपालको सन्दर्भमा त्यसलाई प्रमाणित पनि गरिरहनु पर्दैन, किनभने संयुक्त राष्ट्र सङ्घले तपाईँको क्यान्टोनमेन्टमा यी बहिर्गमन भएका व्यक्तिहरू चाहिँ यिनीहरू बाल लडाकु हुन् भनेर 4000 भन्दा बढी व्यक्तिहरूलाई चाहिँ बाल लडाकु हुन् भनेर चाहिँ प्रमाणितै गरिसकेको छ। र प्रमाणित हुनु भनेको चाहिँ यो मुलुकमा चाहिँ बाल लडाकुको प्रयोग भएको छ र त्यो पनि तपाईँको तत्कालीन माओवादीले गरेका छन् भन्ने तथ्य हो। र त्यो आधारमा तपाईँको अरू मुद्दामा तपाईँको केही समय थाती रहे पनि यो मुद्दा त तपाईँको प्रमाणितै भइसकेको मुद्दा हो। र तपाईँको हेगमा पनि तपाईँको त्यहाँ प्रोसिक्युटिङ अफिस भन्ने हुन्छ, त्यसले सूचनाहरू र तपाईँको कम्प्लेनहरू लिन सक्छ। लिएर चाहिँ तपाईँको त्यसमा अनुसन्धान गरेर वास्तवमा यो युद्ध अपराध थियो कि थिएन, कतिको त्यसमा प्रमाणहरू जुटाएका छन्, त्यो सबै जुटाएर चाहिँ उसले चाहिँ एउटा मुद्दा त्यहाँ तयार हुन सक्छ। हामी रोम विधानको पक्ष राष्ट्र नभए पनि।
कतिपय राजनीतिक दलले या कतिपय मानिसहरूले के पनि भन्ने गर्छन् भने आज हामी जोसँग सत्य निरूपण या संक्रमणकालीन न्याय टुङ्ग्याउने विषयमा कुरा गरिरहेछौँ, यसका हिस्सेदार शक्तिहरू अहिले देशको राजनीतिक मूल प्रवाहमा छन्। एक किसिमले भन्दा उनीहरूको राजनीतिक नेतृत्व छ। अझै अर्को किसिमले भन्दा त्यही द्वन्द्व र त्यही विद्रोह मार्फत सिर्जित राजनीतिक घटनाक्रमले देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुर्याएको छ। यो राजनीतिक कोर्समा हामी छौँ। त्यो युद्ध वा त्यो विद्रोह जसमा चाहिँ मानवाधिकार हननका घटना पनि भए, हामी त्यस उप छलफल गरिरहेछौँ। त्यही युद्ध र त्यही विद्रोहले आज राजनीतिक परिवर्तन ल्याएको छ र हामी यो राजनीतिक परिवर्तनको जगमा बसेर माथि जान खोज्दैछौँ। अब हामीले पनि यो विषयलाई चाहिँ मानवाधिकार कर्मीहरूले, तपाईँहरू जस्तो जो चाहिँ यसमा चाहिँ अधिकार कर्मीहरू हुनुहुन्छ, उहाँहरूले पनि यसलाई चाहिँ यहाँनिर भित्रै टुङ्ग्याउने र राजनीतिक दल नेतृत्वहरूलाई पनि अलिकति सेफ कर्नरमा राखेर या सेफ त्यसलाई चाहिँ अलिकति सजिलो बाटोबाट पीडितहरूले पनि न्याय पाउने, क्षतिपूर्ति पाउने र राजनीतिक यो कोर्स पनि नभाडिने ढङ्गबाट रचनात्मक भूमिका चाहिँ खेल्न सकिँदैन। तर मानवाधिकार कर्मीहरूको त कतिपय अवस्थामा यो चाहिँ तत्कालीन माओवादीहरूलाई चाहिँ ल र जेलै हाल्नुपर्छ भन्ने टाइपको खालको त्यो एउटा प्रतिशोध जस्तो पनि कतिपय अवस्थामा देखिन्छ। त्यसलाई घटाउन सकिँदैन, अलिकति मिलेर जान सकिँदैन?
त्यो मिलेर जाने भनेको कुरा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने, जस्तै न्यायमा, मानवाधिकारमा कुनै पनि बहानामा चाहिँ त्यसलाई छुट दिनु हुँदैन भन्ने नै सिद्धान्त हो कि होइन। जस्तै मानवाधिकारको कुरा व्यापक रूपमा हनन भएको छ, तपाईँको अपराधजन्य घटनाहरू चाहिँ तपाईँको राजनीतिको आडमा भएको छ भने त्यसलाई चाहिँ अब ठिकै छ, राजनीति बिग्रिन्छ भन्ने हिसाबले छुट चाहिँ हुँदैन। यदि तपाईँको राजनीतिक आडमा अपराधजन्य घटना भएको छ भने त्यो व्यक्ति चाहिँ दोषी करार भयो भने त्यसले चाहिँ सजाय पाउनै पर्छ होइन। सजायको तपाईँको कति होला त्यसको चाहिँ क्रम अथवा कति त्यसले चाहिँ मात्रा होला, सजायको मात्रा भन्ने कुरा चाहिँ त्यो चाहिँ न्यायालयले जो विशेष अदालत गठन गर्ने भनेर भनिएको छ त्यसले नै तोक्ने विषय हो। तर एउटा कुरा तपाईँ हामीले के बुझ्नुपर्छ भने अघि तपाईँले जुन 63,000को कुरा गर्नुभयो दुइटै उसमा आयोगमा परेको उजुरीमा 63मा 63,000 तपाईँको चाहिँ मुद्दाहरू चल्ने कुराहरू होइनन्। त्यसमध्ये धेरै मुद्दाहरू तपाईँको छानबिन गर्दै जाँदाखेरि धेरै कम पनि हुन सक्लान्। धेरै कम मुद्दाहरूमा पनि तपाईँको तथ्य सत्यहरू जस्तै प्रमाण, तथ्य सत्य प्रमाणहरू भेटिन अथवा त्यसमा पुग्नलाई पनि केही मुद्दाहरूमा चाहिँ अवश्य पुग्न सकिएला, तर सबै मुद्दामा चाहिँ सबैजना चाहिँ त्यो तपाईँको दोषी करार हुने, सबै चाहिँ तपाईँको त्यसमा चाहिँ जेल जानुपर्ने भन्ने कुरा चाहिँ हल्ला मात्रै हुन्। तपाईँलाई म उदाहरण दिन चाहन्छु, जस्तै अब माओवादी लडाकुहरूको समायोजन जुन तपाईँको यो नेपाली सेनामा गरियो, तपाईँले सम्झाउनु हुन्छ भने पहिला 30,000 हाम्रो माओवादी लडाकुहरू छन् भनेर भनिएको थियो, 30,000 समायोजन गर्नुपर्छ भनेर भनिएको थियो। पछि गएर फेरि गएर तपाईँको 20,000, 15,000 र अन्तिममा गएर 6,000मा गएर अडियो ल यति चाहिँ नेपाल आर्मीमा चाहिँ समायोजन गर्ने भनेर राजनीतिक सहमति भयो। तर वास्तवमा समायोजन कति भयो भन्दाखेरि 1500 पनि पुगेन। तर वास्तविक तथ्य एउटा हुन्छ भने तपाईँको राजनीतिक दलहरूले अथवा नेताहरूले भाषण गर्ने, कुरा गर्ने भन्ने कुरा चाहिँ अलग कुरा हो। हाम्रो चासोको विषय के हो भन्नुहुन्छ भने भोलि गएर चाहिँ राजनीतिक आडमा कुनै पनि व्यक्तिले चाहिँ आपराधिक कार्यहरू चाहिँ नगरून्, होइन, मानवता विरुद्धको अपराध नगरून्, युद्ध अपराधको कार्यहरू नगरून्, किनभने त्यसको पनि एउटा नियम छ, त्यो नियमभित्रै उनीहरू बस्नुपर्छ भन्ने उनीहरूलाई चाहिँ हेक्का होस् र भोलि गएर चाहिँ यस्ता आपराधिक कार्यहरू चाहिँ तपाईँको राजनीतिको आडमा चाहिँ हतियार उठाएर जथाभावी एउटा व्यक्तिगत प्रतिशोध पनि साध्ने हिसाबले जुन मान्छेहरूको हिजो हत्याहरू भए त्यस्ता कार्यहरू चाहिँ तपाईँको रोकिनुपर्छ भन्ने कुराहरू हो।
यो ऐनमा चाहिँ जो तपाईहरुले संशोधन हुनुपर्छ भनेर आवाजहरू उठाइरहनु भएको छ, यति बेला अन्तर्राष्ट्रिय अभ्यास वा हामी सबैको विश्लेषण, तपाईहरुको विश्लेषणबाट चाहिँ संशोधन हुनुपर्ने चिजहरू चाहिँ के के हुन्, अलिकति बुझ्ने गरी भनिदिनुहोस् न।
संशोधन गर्नुपर्ने विषय चाहिँ तपाईँको के हो भन्नुहुन्छ भने जस्तै सर्वोच्चले पनि दिएको छ आदेश, जसमा मान्छेहरू राति सुतिरहेको बेलामा जस्तै अब तपाईँको कब्जामा लिएर गरेको हत्या, होइन, त्यो हत्या गर्ने त्यो निहत्थे मान्छेलाई, होइन, हत्या गर्नु त त्यो कुनै पनि राजनीतिक कारणले त हुँदैन, होइन, व्यक्ति हत्या त राजनीतिक कारणले हुँदैन, होइन। त्यस्तै गरेर तपाईँको बलात्कार भन्ने कुरा पनि राजनीति हुन्छ र, होइन, त्यस्ता व्यक्तिलाई पनि कहिले पनि छुट दिनु हुँदैन। त्यस्तै गरेर तपाईँ यातना भनेको तपाईँको अन्तर्राष्ट्रिय रूपमै तपाईँको त्यो परिभाषित तपाईँको त्यो अपराध हो, होइन। यातना भन्ने कुरा एउटा गम्भीर अपराध हो, तर हाम्रो मुलुकमा चाहिँ यातनालाई चाहिँ अलिक हल्का ढङ्गमा लिएको छ। तर यातना यदि चरम यातनाहरू दिएर मान्छेहरूलाई चाहिँ जसरी आफ्ना स्थिति एउटा आफ्नो सार्विक अवस्थामा जो छैनन् अथवा यातना पाएका थिए तिनीहरूलाई यातना दिनेहरूको पनि तपाईँ सजायको भागी हुनुपर्छ भन्ने हो। र बेपत्ता भन्ने कार्य, बेपत्ता भन्ने कार्य त तपाईँको मानवता विरुद्धको अपराध नै पर्छ र कुनै पनि व्यक्तिलाई चाहिँ कब्जामा लिएर तपाईँको बेपत्ता पार्ने, बेपत्ता पार्दाखेरि पनि त्यहाँ यातना पनि हुन्छ, त्यहाँ मान्छेको हत्या पनि भएको हुनसक्छ र बेपत्ता पनि आफै पनि तपाईँ जघन्य अपराध नै हो। त्यस्तो अपराधहरूमा चाहिँ तपाईँको छुट हुनु हुँदैन। जस्तै तपाईँको युद्ध लड्दा लड्दै कुनै तपाईँको लडाकु भन्नुहोस् अथवा सेनाले भन्नुहोस् हतियार बिसाएर चाहिँ उसले आत्मसमर्पण गर्यो, आत्मसमर्पण गर्ने व्यक्तिलाई चाहिँ तपाईँ कब्जामा लिएर यातना दिने, हत्या गर्ने भन्ने कुरा चाहिँ युद्ध अपराध हो। त्यस्ता अपराधहरू चाहिँ तपाईँको चाहिँ छुट हुनु हुँदैन त्यस्ता घटना
त्यस्ता चाहिँ टेन्टेटिभ कति होला नि त्यस्ता घटनाहरू हाम्रोमा, तपाईँहरूले त हेरिरहनु भएको छ
होइन। त्यस्ता घटनाहरू हामीले यति नै त हामीले अब भन्ने कुराहरू हुँदैन।
होइन? टेन्टेटिभ तपाईँहरूको रिसर्चहरू, विभिन्न मानवाधिकारवादी संस्थाहरूले गरेका रिसर्चहरूले चाहिँ गम्भीर प्रकृतिका युद्ध अपराध, मानवता विरुद्धका अपराध भएका घटनाहरू चाहिँ हाम्रो द्वन्द्वकालमा राज्य पक्ष र विद्रोही पक्षबाट गरेर इन टोटल लगभग कति जति होला?
अब इन टोटलमा अब तपाईँको 8-10 हजार पनि हुन सक्लान्, तर यो संयुक्त राष्ट्र सङ्घको तपाईँको यो कन्फ्लिक्ट रिपोर्ट जुन छ, नेपाल कन्फ्लिक्ट रिपोर्टमा चाहिँ तपाईँको 9,000 जति चाहिँ तपाईँको गम्भीर अपराधमा चाहिँ त्यसमा दर्ज गरिएको छ।
त्यसले त अनि त्यसो भने त अब अहिले एउटा फेरि हामी पुरै शान्ति प्रक्रिया भनिरहँदा पनि एउटा पक्ष आज पनि विद्रोही रूपमा जङ्गलमा बसेर विद्रोह गरिरहेको छ, राज्यले त्यसलाई चाहिँ निषेध गरेको अवस्था छ। पुरानै घटनाक्रमहरू यति धेरै छ। अब हामीले हाम्रो संक्रमणकालीन न्यायलाई त राम्रोसँग छिटो एउटा चाहिँ देशभित्रै सहमतिबाट टुङ्ग्याउन सकेनौँ भने त यो त लम्बेको लम्बै हुने भयो त। 8-10 हजार यो मुद्दा, अब भोलि विप्लववाला मुद्दाहरू आउलान् भोलि ऊ शान्ति प्रक्रियामा आइसकेपछि।
त्यो लम्बिँदैन, किनभने एउटा कुरा के छ भन्नुहुन्छ भने यदि राजनीतिक दलहरू भन्नुहोस्, हिजोको जो पीडकहरू भन्नुहोस्, उनीहरूले तपाईँको एउटा इच्छा शक्ति देखाए यो राष्ट्रको भविष्यको निम्ति, दिगो शान्तिको निम्ति हामीहरू चाहिँ तयार छौँ, यदि हामीले गल्ती गरेको हो भने पनि त्यसलाई स्वीकार गर्ने र त्यसको चाहिँ भागी हुन पनि हामी तयार छौँ होइन। त्यो तपाईँको यो कुरा त तपाईँको यो जनार्दन शर्मा प्रभाकर जब उहाँ शान्ति मन्त्री हुनुहुन्थ्यो, उहाँलाई हामीहरूले, किनभने उहाँ त डेपुटी कमान्डर पनि हुनुहुन्थ्यो त्यो टाइममा, उहाँलाई हामीले गएर भेटेको पनि थियौँ। भेट्दाखेरि उहाँले पनि के भन्नुभएको थियो भन्नुहुन्छ भने यदि त्यो हामीहरूले जानेर नजाने, यदि मैले पनि जानेर नजानेर यदि गम्भीर अपराधहरू गरेको छु भने, जघन्य अपराध गरेको छु भने त्यसको दोषको भागी म हुन तयार छु र म सजाय भोग्न पनि तयार छु भनेर उहाँले पनि भन्नुभएको थियो, होइन।
तर बालकृष्ण ढुङ्गेलहरू छुटेर निष्फिक्री जीवन बिताउने मुलुकमा तपाईँ कसरी अपेक्षा गर्न सक्नुहुन्छ?
एक्ज्याक्टली मैले भनेको, हामीले भनेको पनि त्यही हो। भन्नु के हो भन्नुहुन्छ भने जो हिजो अपराधी गतिमा लागेको छ अथवा जो दोषी हुन् अथवा जो दोषी थिए अथवा जो चाहिँ दोषी भएको उनीहरूलाई थाहा छ, उनीहरूले पीडितलाई कसरी न्याय देलान् त भन्ने पनि प्रश्न छ। जुन तपाईँले भन्नुभयो नि कसरी न्याय देलान् भन्ने पनि प्रश्न छ। तर उहाँहरूले एउटा कुरा के बुझ्नुपर्छ भन्नुहुन्छ भने अथवा बुझ्नुहुन्छ, उहाँहरूले न्याय दिन त्यतिखेर तयार हुनुहुन्छ जब उहाँले अगाडि खतरा देख्नुहुन्छ, होइन। योभन्दा डरलाग्दो खतरा जुन अहिले बाहिरी खतरा पनि आइरहेको छ, त्यो खतरा देखिसकेपछि चाहिँ आफू दोषी भए पनि ल ठिक छ भनेर एउटा सरेन्डर हुने ठाउँमा त उहाँहरू पुग्नु नै पर्छ। त्यसको उपाय छ।
अन्तिममा हामी एकदम अन्तिममा छौँ। अन्तिममा तपाईँले भनिदिनुहोस्, अब हाम्रो 13 वर्षको कोर्स हाम्रो समय हामीले व्यतीत गरिसक्यौँ, अहिले राजनीतिक सहमतिको खोजी हुँदैछ, आशा गरौँ त्यो राजनीतिक सहमतिले एउटा राम्रो दिशातर्फ यो सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउला। यदि टुङ्गिएन भने के हुन्छ? अब यस्तै गरी लिङ्गरिङ भइरह्यो भने के हुन्छ?
टुङ्गेन भने हामीसँग यशस्त प्रमाणहरू जुट्न थालिसकेका छन्। जस्तै नन्दप्रसाद अधिकारी तपाईँको 334 दिनको आमरण अनसनपछि न्याय खोज्दा खोज्दै उहाँको मृत्यु भयो। गङ्गामाया अधिकारीको जुन न्यायको लडाइँ हो त्यो अहिले अदालत पनि राजनीतिबाट इन्फ्लुएन्स भएर न्याय नपाएको देखिएको छ। र बाल लडाकुको इस्यु हामीसँग ज्वलन्त छ। र यी युद्ध अपराध, मानवता विरुद्ध अपराधको जस्तै भैरवनाथ गणको जुन इस्यु छ, जुन बेपत्ता भएका जो व्यक्तिहरू हुनुहुन्छ ती व्यक्तिहरूको संयुक्त राष्ट्रसङ्घले त्यसको पनि दस्तावेज तयार पारि नै सकेको छ। र यहाँ उहाँहरूले चाहिँ यसको निरूपण गर्नु भएन भने यो अन्तर्राष्ट्रिय रूपमा यो जान्छ। यो नेपाल भनेको चाहिँ न्याय दिन अनिच्छुक राज्य भएको छ, यो यसको न्यायालयहरू असक्षम भएका छन्। अब यो अन्तर्राष्ट्रियकरणबाट चाहिँ जोगिनलाई चाहिँ गाह्रो हुन्छ र त्यो खतरा मोल्नु अगाडि चाहिँ त्यो खतरा मोल नमोल्न तपाईँको यो लोकप्रिय माध्यम टिभी माध्यमबाट चाहिँ म अनुरोध गर्न चाहन्छु। यहाँ यो निरूपण यहीँ नै गरौँ, सही ढङ्गबाट गरौँ, ऐन संशोधन गरेर त्यो पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार न्यायालयले दिएको आदेश अनुसार ऐन संशोधन गरेर अनि नियुक्तिको प्रक्रियालाई अगाडि बढाइदिनुहोस्। त्यो बढाउनु भयो भने हामी सबै मानवाधिकार कर्मी, पीडित, अन्तर्राष्ट्रिय समुदाय, संयुक्त राष्ट्र सङ्घ, राष्ट्रिय मानवाधिकार आयोग सबैले साथ दिएर चाहिँ यो सङ्क्रमणकालीन न्यायलाई चाहिँ हामी टुङ्ग्याउनलाई चाहिँ हामी पूर्ण रूपमा सहयोगी हुन्छौँ भन्नलाई चाहिँ तपाईँ मार्फत चाहिँ नेतृत्व गर्नलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद चरण प्रसाईजी, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले लामो समयदेखिबाट अवरुद्ध रहेको संक्रमणकालीन न्यायको विषयमा अहिले जसरी शीर्ष राजनैतिक तहले चासो देखाएको छ त्यस उप कसरी जान पर्छ र संक्रमणकालीन न्यायका विषयलाई कसरी टुङ्ग्याउन पर्छ भनेर अधिकारकर्मी चरण प्रसाईसँग संवाद गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।